अलिकति तपाईँहरू जस्तो मान्छेलाई चाहिँ गाउँघर अलिकति हुन्छ नि, रुखपात भएको अलिकति स्वच्छ वातावरण चाहिन्छ, तर तपाईँहरूलाई समस्या छ। आज आउँदा चाहिँ यो एकदमै तपाईँहरूको यो रुख छ, यसरी बिताइराख्दाखेरि साँच्चै यस्तै ठाउँ चाहिने रहेछ भन्ने अनुभूति भयो। दाइ
बुढाहरूले
अनि खाजा पनि ल्याउने, यहीँ खाने।
खाजा ल्याउँदैन, अब खाजा खान जाने बेला भन्न लाग्यो।
ए फेरि घरमा खाजा खाएर आउने कि?
ऊ त जाने नि उता, म गुम्बातिर जाने।
ए घरमा चाहिँ ए उता खाजा खाएर फेरि अर्कै ठाउँ
हजुर, अर्कै ठाउँ
म अर्कै मन्दिर छ, त्यो मन्दिरमा
भनेपछि खाना खायो, यहाँ आयो।
हजुर
यो चाहिँ रिटायर लाइफ चाहिँ आनन्द, सफा, सुन्दर होइन। यहाँ आएपछि धुलो धुवा भन्दा चाहिँ यहाँ आउँदा एकदमै सेफ्टी, स्वास्थ्यको हिसाबले पनि राम्रो छ तपाईँको।
हजुर,
के राम्रो छ, के भएको
राम्रो छ, राम्रो छ।
अनि के पाउनुहुन्छ त यहाँतिर? यो चाहिँ विशेष गरी अब युवाहरू चाहिँ कतिको आउँछन्, महिला पुरुष हुन्छ नि युवकहरू
आउँछन् आउँछन् आउँछन्, यिनीहरू पनि आउँछन्, चाहिँदो आउँछन् केटाकेटी।
चाहिँदो बिहा वर्तमान पऱ्यो भनेदेखि जति चाहिँदो हुन्छ
अँ
बिहा लगनमा धेरै बिहाहरू
चाहिँदो।
बाबुले के भन्नु लाग्यो, बा तपाईँ त्यहाँ बसेर खनेर कसलाई, हामीलाई त अब हामी आफ्नो आफ्नो दुःख दिलो आफै गर्छौँ भन्न लाए।
त्यही हो। छोराछोरी कतिजना हजुरको? छोराछोरी कतिजना?
अनि त तिनको पछि लाग्नु परियो।
दुईजना छोराछोरी?
छोरी छैन,
छोरै छोरा, दुईजना छोरा। अनि के पेसा के गर्नुहुन्छ छोराहरू चाहिँ?
छोराहरू सरकारी नोकरी छ,
के केमा हुनुहुन्छ?
एउटा प्राधिकरणमा छ, एउटा भन्सारमा छ।
हजुर, भन्सारमा जागिरे। अनि त्यो बिहान आउनुहुन्छ। अनि हजुरको मिसेस चाहिँ श्रीमती
श्रीमती छैन, 10 वर्ष भयो।
10 वर्ष भयो। ए हजुर हजुर, साह्रै राम्रो आयो अहिले चाहिँ। हजुर बुवाको नि भनिदिउँ न।
मेरो चेतना
हजुर, चेतना।
किन नगर्नु? जसले जे जान्नु छ त्यो कुरा भइहाल्छ नि मान्छेमा। जेठामा हजुर बोल्नै नसकिने छैन हामी।
पहिले त्यो पहिले जात्रा मात्राको कुरा पनि गर्नुहुन्छ तपाईँले होइन?
किन नहुनु गएर आएको कुरा।
गएर कुरो के गर्ने भने अब जगन्नाथपुरी, रामेश्वर, द्वारका, कन्याकुमारी, बाला तिरुपति, बद्रीनाथ, केदारनाथ, मुक्तिनाथ, महादेव पोखरी, पाँच पोखरी, गोसाइकुण्ड, यी सारा घुमिसके मान्छे उहाँ। अब यहाँ खोजेर त्यहाँ पुग्नलाई अब अर्को जुनीमा जान्न सकिँदैन, यो जुनीमा हिँडिसक्यो।
अब यो दुनियाँ जाइएन, अर्को दुनियाँ जाने हो कि नजाने हो थाहा छैन।
थाहा छैन।
कहाँ जान्छ के हुन्छ अर्को दुनियाँ।
हजुर,
मेरो नाम हो तारानाथ अधिकारी हो थर,
घर चाहिँ पहिले कहाँ भन्नुभयो? नुवाकोट।
पहिला नुवाकोट जिल्ला,
45 सालमा काठमाडौँ आउनु घर चाहिँ।
45 सालमा काठमाडौँ आएको म।
अनि अहिले दिनहरू कसरी बितिरहेको छ तपाईँको काठमाडौँमा?
दिन मेरो यसै गरी बितेको छ। अब गर्न केही सक्दिनँ, अब 76 वर्ष भइसकेँ, रोग लागेको छ धेरै, औषधि खानुपर्छ, खाना बनाइन्छन्, खायो, यहाँ घाममा निक्ल्यो एकछिन, यस्तै बुढाहरू जम्मा हुनुहुन्छ, सबैजनासँग बस्यो, गफ गऱ्यो, त्यस्तै।
आयो, घाम तापो, भोक लागेपछि गयो होइन,
हेमा गएर तपाईँले।
रोग चाहिँ के लागेछ हजुरलाई?
भोक लागेपछि गयो।
रोग दम, सुगर, प्रेसर सबै थोक छ।
यहाँ आउन थालेको कति वर्ष भयो ठ्याक्कै तपाईँ आउने यसरी बाँधिने?
ए म यहाँ आउन थालेँ त धेरै वर्ष भयो नि, यहाँ म 2-4 वर्ष भयो।
2-4 वर्ष भयो। यहीँ आउनुहुन्छ, बस्नुहुन्छ, रमाइराख्नुहुन्छ।
हजुर,
अनि हजुरको श्रीमती हुनुहुन्छ कि?
मेरो श्रीमती छ।
हुनुहुन्छ। उहाँ चाहिँ के गर्नुहुन्छ घरमा?
मेरो श्रीमती घरमा भयो नि, त्यो यसो घरतिर केही गर्नु पऱ्यो, घाम ताप्ने भनौँ न, अब त्यो खाने बनाउने पनि
घाम ताप्ने, बुढालाई खाना बनाउने, खाजा बनाउने काम त्यही हो।
त्यही हो।
मेरो विष्णु सूरी
ए गोसे गोसे
घर चाहिँ
घर मेरो नुवाकोट जिल्ला हो,
गोसे परो आन बोल्न।
यहाँ चाहिँ कहाँ छ? यहाँ घर चाहिँ नजिकै।
यहाँ यहीँ छ नजिकै।
गोसे दाइ,
कति सालमा आउनुभयो काठमाडौँ चाहिँ?
म 51 सालमा।
51 सालमा आउनुभयो।
ए गोसे दाइ, भरे टिभीमा आउँछ, आन।
यतै घर बन्नु। जागिर चाहिँ के थियो हजुरको?
हजुर,
पेसा चाहिँ के थियो?
मेरो खेती हो,
खेती किसान। यहाँ काठमाडौँमा नि
यहाँ त होइन, यहाँ गाउँ,
उताकै पैसा ल्याएर यहाँ किन्नुभयो?
यहाँ त बसेर खाने, यहाँ त बसेर खाने।
ए
उहाँको पैसाले पनि यहाँ खाने।
हजुरको?
त्यही हो। हजुरको मेरो नाम चेतना,
उता जाने रे
बस्ती काठमाडौँ नुवाकोटको बोर्डरको छेउ,
लहरमा, त्यो छुट्टै हुँदैन रे, लहरमा नजाने।
अहिले यहीँ माछा पोखरी।
नुवाकोट र काठमाडौँको बोर्डर भन्नु।
यहीँ घर बनाउनु भएको छ, यहीँ बस्नुहुन्छ। कति वर्ष हुनुभयो?
मैले बोर्डर पर्छ।
म 79।
79। हजुर चाहिँ कति वर्ष हुनुभयो?
म 76 भनिसकेँ मैले त्यहाँ।
76। ए भन्नुभयो। हजुर बुवा चाहिँ 80 पुग्नुभयो।
म 80।
मेरो घर नुवाकोट हो। मेरो नाउँ नरनाथ आचार्य हो। म अब पेसाले खेती गर्ने प्लस जागिर पनि खाऊँ। अब अहिले चाहिँ नुवाकोटकोलाई ठाँटी राखेर काठमाडौँ।
जागिर के गर्नुभयो बुवाले?
मैले जिल्ला सिँचाइमा पम्प अपरेटर, पम्प चलाउँथेँ।
पम्प चलाउनुहुन्थ्यो। कति वर्ष हुनुभयो हजुर?
खरदार सरको जागिर 70 वर्षमा अहिले।
70 वर्ष पुग्नुभयो।
मेरो म नुवाकोटे हुँ। थानसिङ भन्ने ठाउँमा बस्ती थियो पहिला, थानसिङ मकैचौर भन्ने ठाउँमा। अनि त्यहाँबाट खै यतातिर आउनु मन लाग्यो, 51 सालमा यतातिर आएँ, त्यतातिर बसेको छु।
म भवनाथ बज्रै, मेरो नि पहिला त नुवाकोटै हो। अहिले यो 55 साल 75 के होइन 73 साल 74 सालदेखि यहीँ बस्छु।
घर यहीँ छ हजुरको?
हजुर, यहीँ छ, त्यो माछा पोखरीभित्र छ।
घर यहीँ छ हजुरको? दिउँसो यहीँ आउनुहुन्छ?
दिनको दिन यही हो।
होइन।
नसके अन्त कतै घुम्न गए छुट्टै कुरो, नत्र यहीँ आएर दिन बिताउने हो।
हाम्रो
म पनि नुवाकोटे नै हो।
जम्मै नुवाकोटे
कति वर्ष?
म
हजुर,
काठमाडौँ
त 85
85। अहिले यहाँ आउँदा जेठो अहिले हुनु तपाईँ हुनुहुन्छ।
85 भएँ, अहिले 85मा हिँडिरहेको छु।
जेठो हो यहाँ।
अब जेठसम्म रह्यो भने 86मा।
तपाईँ कतिमा अरे, कति वर्ष अरे?
86।
75।
घर हजुरको नि यहीँ?
एक सालको हजुर,
हजुरको घर नि यहीँ नजिकै छ?
यहाँ घर छ, कुमारी थानमा छ।
ए हजुर हजुर।
उहाँ र म एकाको उयो रहेछ है, 79 भने होइन,
कुमारी थानमा।
अनि घरमा चाहिँ को को हुनुहुन्छ? छोराछोरी अफिस जानुहुन्छ होला तपाईँ?
79 होइन,
उनीहरू आफ्नो आफ्नो काममा जान्छन्।
दिउँसो के गर्नु त भनौँ, घरमा बस्दा दिक्क लाग्छ, यता साथीभाइ भेट्ने।
नातिहरू छोराहरू सबै जान्छन्। बुढीलाई स्वर्ग पठाइएछ, बुढीलाई चाहिँ स्वर्ग पठाइयो है।
पठाइयो। आफू
अनिखेर अब आफू चाहिँ यतातिर आयो बुढाखाडा, हाम्रा यहाँ साथीहरू जम्मा हुन्छन्, यही काम गर्ने, गफ गरौँ, त्यही गफ सुनौँ, घर
जान बाँकी छ बाटो बनाउँदैछु।
हवस् बुवा हवस्।
गयो खाना खायो।
मेरो धर्मशाली गाविस 4 नम्बर वडा।
ए, पेसा के थियो हजुरको?
पेसा मेरो भैँसीको दुध दुहुने, दुध बेच्ने, खेत खन्ने, बगार सोर्ने, अब यस्ता पेसाको मान्छेलाई सोधेर हुन्छ भने
होइन होइन।
हो भएको कुरो गरे।
होइन, किसान।
अब पेसा हाम्रो त्यही नै हो,
किसानीले गर्छ अर्को के
हो,
हाम्रो पेसै त्यही हो।
अनि काठमाडौँमा घर बनाउनु धेरै गाह्रो हुन्छ भन्छन् नि त।
अरे अब सिकर्मीहरूले बनाउँछन्, हामीले बनाउने हो र गाह्रो कसरी हुन्छ भने हजुरले सोधे पनि के कुरा गरे होला नि।
धेरै महँगो छ। हो, धेरै महँगो छ भन्छन् नि त।
म हो त अब म
तर ऊ बेला भनेपछि 47 48 सालको कुरा होला।
अरे कुरा छोड्दैन, मैले त कति गरेँ, के के गरेँ, त्यो गरेको कुरो नगरौँ प्रभु है। अब हजुरहरूले के इच्छा लागेको छ त्यो लाने कसरी हुन्छ, हामीले चाहिँ बैतरणी नपारिकन मार्ने औषधि ल्याइदिए नि हुन्छ। अब त अब काम छैन, भएको कुरो के भन्ने हो नि त बाबु, किन हाँस्यो?
होइन होइन।
के गर्नुहुन्थ्यो पहिले?
व्यापार हो, म नेवार
पार्कमा कस्ता कस्ता मान्छे आउँदो रहेछन् बस्नलाई
ए, व्यापार गर्नुहुन्थ्यो।
उता नुवाकोटबाट
ए,
तपाईँहरूलाई मात्रै नभए धेरै छन् नि त हजुर।
व्यापार गरेर
अहिले व्यापार छोराहरूले छ।
म नकोटे चाहिँ होइन है, फेरि नकोटे म धर्मशाली
अहिले छोराहरू छन्, अनि
कमाउँदो रहेछ भन्ने
भनेपछि
यता पनि व्यापारै गर्छन् छोराहरू।
ए
हामी
अनि यहीँ चक्रपथमा छ घर,
अफिस टेलिभिजन
ए,
50 सालमा आएको हो।
शिलापत्र भन्ने एउटा अनलाइन छ, अनलाइन न्युज पोर्टल, अनलाइन अहिले पत्रिका मात्रै नभएर अनलाइन रातोपाटी सेतोपाटी अनलाइन खबरको समाचार आयो भन्छ नि,
अनि अब यहाँ अब नसक्ने भयो आफू, यता आयो यसो अझ चक्रपथमा चाहिँ धुलो र धुवा हावा
कति वर्ष पुग्नुभयो?
अनलाइनबाट उहाँको
समाचारहरू
79 लाग्यो,
मैले अस्ति नै पनि लिएर
60 लाग्यो।
79
पठाएको उहाँ केटीले उहाँ आउनुभएको थियो, मैले लिएर पठाएको
79। ए ए,
दिएर 79मा टेक्यो
तल।
ठिकै।
माघदेखि।
ए
अनि त्यही भएर हामी चाहिँ यही फोटोहरू खिच्छौँ।
र अनि यहाँ अब यसो स्वच्छ चाहिँ नि
यहाँ मात्रै नभएर काठमाडौँको सबै पार्कहरू, पार्क,
ल हामी
जङ्गलको चाहिँ नि
22 धारा,
ल अब आउनुभयो ल,
हावा यसो लिएर यसो बस्न आनन्द छ भएर
मुभी काठमाडौँ भन्छ नि,
अब डाक्टर साहब नै आउनुभयो ल, उनको
बस्न आउने यहाँ दिनमा आउँछौँ हामी।
बस्नलाई अलिकति बस्न लायक
हेर्नुहोस् नौकरकै एउटा आउनुभयो ल, अब भट्टाभट त्यहाँ राखेर
ए, के काम गर्नुहुन्थ्यो कि?
वृद्ध
पहिले
के गर्नु
भइसकेपछि पनि एउटा गफ गर्ने, यो चाहिँ यस्तो चाहिँ
होइन, हाम्रो त खेतीपाती गरेर बस्ने हो हामी पहिले त।
हामीले फेरि पनि राखिदिए।
वातावरण बन्नु भनेको एउटा एकदम राम्रो हो होइन।
ए, खेतीपाती।
आज तपाईँ बसेको यो
कति वर्षको हुनुभयो?
वर्ष त यही शरीरको वर्ष गर्ने हो भने आफू त अनादि हो।
रिटायर्ड लाइफ यो चाहिँ दिउँसो इन्फर्मेसनले गर्नुहुन्छ, तर बाँकी समय चाहिँ यसो गीत गाउनु,
अब 95 सालले अहिले 81 जस्तो लाग्यो।
ए,
गफ गर्नु, खुसी हुनु साह्रै राम्रो कुरो हो नि त।
81 वर्ष।
तपाईँहरूले हाम्रो समस्यालाई पनि केही राखिदिनु खोज्नु भएको छ भने अब यी बुढाहरू सबै उभिएर बसिरहेछ, यहाँ बस्ने चिजको व्यवस्था किन त्यहाँ नमिलाइएसम्म पनि भनिदिनु होला, समाचारमा एकदमै भनिदिनु होला।
ए हुन्छ, स्योर, त्यो पुरा आउँछ।
किनभने यो दुईवटा कुर्कीको भरले यहाँ भएको छैन।
हजुर हजुर।
हामी त हामीले पनि कराइरहेको, हुन्छ हुन्छ भन्छ, अब 6 महिना 8 महिना कति भइसक्यो खै थप छैन। यो पनि कराउँदा कराउँदा बल्ल बनाइदिया हो, यो पार्कले बनाइदिया हो, यसलाई होइन भन्ने कुरो चाहिँ आवाज उठाएर तपाईँहरू नगर्ने भए हामी आफू आफू उठाएर पनि यहाँ बनाउँछौँ सम्म पनि भनिदिएपछि यति चाहिँ बनाएको छ।
ए यो तपाईँहरूले आवाज उठाएर बनाइदिएको भने
अब यी बस्नेको चाहिँ हेर्नुहोस् यी समस्या तपाईँहरूले देखि नै हाल्नुभयो, यसलाई चाहिँ नछुटाउनु होला समाचार।
चिसो छ। हुन्छ हुन्छ हुन्छ, हामी यसैलाई पनि देखाउँछौँ।
ल ल
चिसोमा बस्नु भएको छ, कस्तो बिजोग क्या।
अहिले कुर्सीहरू राखिदियो भने तपाईँहरूलाई अझ सजिलो हुन्छ नि।
अब भयो त सजिलोसँग
यहाँका लोकल
अब समय फलामका ल्याएर यसो ल्याएर राखिदिएको, अब त्यो चिसो राखिएर के गर्ने? अब हामीलाई राम्रो यसरी फलामको बनिरहेको।